अझ यो।
हामीले हाम्रो संयन्त्र जिल्लामा रहेको सम्पूर्ण प्रहरी संयन्त्र लगायत अन्य संयन्त्रहरूसित समन्वय गरेर हामीले चाहिँ बेस्ट इफोर्ट चाहिँ गरिरहेका छौँ। 24/7 हिजोदेखि नै पानी परेको अवस्थामा 24/7 हामी विगतदेखि नै आज पनि सोही हिसाबमा चाहिँ प्रत्येक चाहिँ विपदको घटना हुनेसम्म ठाउँमा चाहिँ हामीले प्रहरीहरू खटाएका छौँ र विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट भएको हाम्रो चाहिँ तालुक कार्यालयबाट भएको निर्देशनलाई अक्षरशः पालना गरेका छौँ। अहिले पनि विभिन्न ठाउँमा पहिरो गएको छ।
त्यसका लागि हामीले सुरक्षा सम्बन्धी सम्बन्ध संयन्त्र तथा सम्बन्धित सम्पूर्ण स्टेक होल्डरसित समन्वय गरेर अब कतिपय ठाउँमा चाहिँ पहिरो पछ्याइएको छ भने कतिपय ठाउँमा चाहिँ पहिरो जाने क्रम पनि भइरहेछ, कतिपय ठाउँमा चाहिँ गइरहेछ, काम पनि भइरहेको छ। बर्सात एकदमै भइरहेको हुँदाखेरि सम्पूर्णलाई चाहिँ यात्रा नगरिदिनु हुन अनुरोध गर्दछौँ। अत्यावश्यक बाहेक इमर्जेन्सी सर्भिसेसका बाहेक सर्भिसमा चाहिँ इमर्जेन्सी सर्भिसेस बाहेकका सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू चाहिँ नचलाइदिनु हुन र यात्रा नगरिदिनु हुन जुन अपिल हिजो पनि हामीले चाहिँ गरेका थियौँ चितवन, धादिङ र तनहुँले, त्यो अनुसार चाहिँ यहाँहरूले चाहिँ त्यो अपिललाई चाहिँ अक्षरशः पालन गरिदिनु हुन समेत अनुरोध गर्दछु।
समग्रमा।
चोरी दोरी के अरे उस लोकी चलाउनु सिक्न आउने मान्छेहरू के?
क्लियर गराउनु
हँ?
आउँछ आउँछ।
ल।
पुलबाट पानी जाउँ बरु। टाटामा आएर जाला मार्छ। त्यहाँ तार हल्लियो नि, त्यो पनि खिच्छ।